यतिखेर घरेलु बक्स अफिसमा आबाट आमाले बम्पर व्यापार गरिरहेको छ। हिजो अर्थात् 6 दिनसम्म आइपुग्दा चलचित्रले 3 करोड 13 लाख माथिको कलेक्सन गरेको छ भने आज सातौं दिन पनि बिहानैदेखि राम्रो अकुपेन्सीका साथ प्रदर्शन भइरहेको छ। आज आबाट आमाको online ticket booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा कलेक्सन रिपोर्ट तयार पारेका छौं। तर भोलि शुक्रबारबाट भने घरेलु दुई चलचित्रहरू प्रदर्शनमा आउने भएको छ। यी दुई चलचित्रले आबाट आमालाई कतिको टक्कर दिने हो त्यो भने भोलिदेखि थाहा हुनेछ। आज हामी यही विषयवस्तुबारे भिडियो तयार पारेका छौं। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र नेपाली चलचित्र र बक्स अफिस कलेक्सन रिपोर्ट हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। शहीद दिवसको दिन पारेर शुक्रबारबाट प्रदर्शनमा आएको आबाट आमाले घरेलु बक्स अफिसमा सुखद व्यापार गरेको छ। निर्माण पक्षका अनुसार शुक्रबार र शनिबार मात्रै 1 करोड माथिको व्यापार गरेको चलचित्रले आइतबारदेखि भने उच्च सो सहित बम्पर व्यापार गरिरहेको छ। बलियो वर्डमाउथका कारण दिनदिनै हाउसफुल संख्या बढाउँदै गइरहेको चलचित्रले आज बिहिबार पनि देशका धेरै हलहरू बिहानैदेखि हाउसफुल गरिरहेको देखिन्छ। द्वन्द्व निर्देशकको रूपमा परिचित चन्द्र पन्तको निर्देशनमा बनेको यस फिल्ममा विपना थापा, पल शाह, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइग्रेस पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर यो फिल्मले वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथा प्रस्तुत गरेको छ। चलचित्रमा कोशी छेत्री, बाबुल गिरी र थानेश्वर गौतमको संगीत, अभिमन्यु निराबी, अमर नेउपाने र चन्द्र पन्तको संवाद, नवराज उप्रेतीको छायाङ्कन तथा साहिल खान र मिलन श्रेष्ठको सम्पादन रहेको छ। फिल्ममा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश शङ्कुवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको अनलाइन टिकट बुकिङ, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहानै 20 देखि 30% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइट सोहरूमा 60 देखि 80% माथिको अकुपेन्सी लिने देखिएको छ भने कतिपय हलहरूमा भने आज पनि हाउसफुलको व्यापार गरेको छ। त्यसैले आज प्रदर्शनको सातौं दिन आबाट आमाले 50 लाखदेखि 60 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी शुक्रबार र शनिबार गरी 1 करोड माथिको व्यापार गरेको थियो भने हिजोसम्म 3 करोड 13 लाख र आज सहित 7 दिनसम्म आइपुग्दा झण्डै 3 करोड 65 लाख बराबरको व्यापार गरेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै आजको अनलाइन टिकट बुकिङको पनि हामीले भिडियोको अन्त्यमा राख्ने नै छौँ। त्यो भन्दा अगाडि कुरा गरौँ भोलि शुक्रबार अर्थात् माघ 23 गतिबाट प्रदर्शन हुने चलचित्रहरू कुमारी र रमिताको पिरतीको। यही दुई चलचित्र आबाट आमासँग प्रतिस्पर्धामा उत्रिने भएका छन्। अभिनेत्री आना शर्मा कार्यकारी निर्माताको रूपमा रहेको फिल्म रमिताको पिरती र दिनेश राउतले निर्देशन गरेको चलचित्र कुमारी यही शुक्रबारदेखि प्रदर्शन हुन लागेको हो। बलियो वर्डमाउथका साथ प्रदर्शन भइरहेको आबाट आमाले भने अन्य चलचित्रलाई हलमा टिक्न दिने हो कि होइन भन्ने चासोको विषय बनेको छ। केएफएक्स लगायतका हलहरूले यी दुई चलचित्रलाई 40% को सो बाँडेको भए पनि 60% भने आबाट आमाले होल्ड गरेर बसेका छन्। अब बक्स अफिसमा को अघि र को पछि भन्ने कुरा भने प्रदर्शन पछि नै सुनिश्चित हुनेछ। लभ स्टोरी जनरामा निर्माण भएको कुमारीमा अभिषेक खड्का र आकृति राज भण्डारी मुख्य भूमिकामा रहेको छ भने घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ लगायतको पनि अभिनय रहेको छ भने फिल्मका निर्माता महेन्द्र अधिकारी हुन्। त्यस्तै पछिल्लो समय नेपाली युवा पुस्तामा बढ्दो प्रेम, ब्रेकअप, धोका, आकर्षण, यौनिक गतिविधि सहितका भावनात्मक उतारचढावलाई कथानकको मूल विषय बनाएको चलचित्र रमिताको पिरतीको भने महिला निर्देशक सुदीप्ता हुन्। चलचित्रमा धीरज मगर, आना शर्मा, विनय श्रेष्ठ, समीर श्रेष्ठ, गौमाया गुरुङ, रेणु योगी लगायतको अभिनय देख्न सक्नेछौँ र यसको निर्माता भने सागर लम्साल हुन्। यसैबीच आज हामीले आबाट आमाको 12 बजेदेखि पछाडिको केएफएक्स अनलाइन टिकट बुकिङको लाइभ रेकर्ड प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ।
आज काठमाडौँमा हामीले चाहिँ आज ठ्याक्कै 2 बजेर 33 मिनटमा मात्रै रेकर्ड गर्दैछौँ। अझै पनि धेरै सोहरू छ, हामीले साँझको मात्रै देखाउने प्रयास गऱ्यौँ आज चाहिँ है। ल यतिको छ 3 बजीको, 3:30को, 5:30को चाहिँ, 5:30को पनि यतिको देखियो। अघि दिउँसोतिर धेरै राम्रो सो थियो है, अहिले पनि यतिको छ है त। ल रातामै छ, हाउसफुलकै हो यो पनि। ल 8:45को रातिको पनि यतिको भइसक्यो आबाट आमाको। छाया सेन्टरको यतिको छ। 6:15को पनि यतिको देखियो। अब सिटी स्क्वायर मलमा पनि यतिको छ।
3:15को, 6:30को 6:30 पनि यतिको छ। अब सिभिल महल पनि राम्रै छ। अब 7 बजीको, रातिको 7 बजी यतिको छ। अब 3:15को लभिङ महलमा यति देखियो। लभिङ महलमा चाहिँ ल राम्रो छ है सबैतिर। ल काठमाडौँमा। अब काठमाडौँ बाहिर जाउँ। बुटवलमा साँझको 3:15को यतिको देखियो। राति 6 बजी 6:30को यतिको छ। अब बुटवलभन्दा बाहिर नेपालगञ्जमा आबाट आमा चारवटा सो अझै छ है। बिहान पनि राम्रै थियो है, 10देखि लगभग 20% भन्दा माथिको अकुपेन्सी लिएको थियो। दिउँसो लगभग 60% भन्दा माथि नै थियो है। ल 6:45 पनि यतिको छ। अब 7:30को पनि यतिको देखियो। अब नेपालगञ्जदेखि नारायणघाटमा आबाट आमा सिजी मलमा ल त्यो देखियो। 6:45को 6:45को यतिको छ। 8 बजीको पनि यतिको छ, राम्रै छ है। 7 बजी रातिको, अहिले नै 7 बजीको यतिको भइसक्यो। अहिले ठ्याक्कै 2:35 भयो। ल अब जाउँ बिर्तामोडतर्फ। आबाट आमा ल 6:45को बिर्तामोडमा यहाँ रातामै भइसक्यो। अब दमौलीमा आबाट आमा 3 बजीको कस्तो त? आमामामा दमौलीमा ल त्यो 3 बजीको कति धेरै ल। 3:15को नि हाउसफुल ल। 6:15को पनि हाउसफुलै हुन लाग्यो ल। 5-6 वटा सिट मात्रै खाली छ। 6:30को दमौलीमा चाहिँ अति छ है, बिहानदेखि पनि यत्तिकै थियो। अब जाउँ इटहरीमा। आबाट आमा 3:15को छ इटहरीमा, यहाँ राम्रै छ यतिको। 6 बजी पनि, 6 बजीको यत्तिको भइसकेको छ है। ल 40% भन्दा माथि छ इटहरीमा 6 बजीको। वीरगन्जमा 2:30को यतिखेर प्रदर्शन थोरै थिएछ 2:30को, अनलाइन बुकिङ मात्रै हुनु चाहिँ। अब पोखरामा कतिवटा सो बाँकी छ। 2:45को यतिको देखियो। अब 4:15को खाली खाली छ। 6:15को दुई चारजनाले काटिसक्यो। 7:30को ल यतिको छ, राम्रो छ है पोखरा पनि। अब हामी जाउँ कसको हेरौँ भने यो आउन लागेको दुईवटा चलचित्र कुमारी र रमिताको पिरतीको चाहिँ कस्तो छ, एडभान्स बुकिङ कति छ हेरौँ। यो कहाँ कुन ठाउँ भने चाहिँ पोखरामा चाहिँ चारवटा सो दिएको रहेछ है। अलिअलि त्यो भइसकेको छ है पोखरामा कुमारीको। अब पोखरामै हेरौँ रमिताको पिरती दुईवटा सो छ। ए यसको पनि अलिअलि भइसकेको छ है। आज 23 गतेदेखि मात्रै प्रदर्शन हुने हो, भोलिदेखि भनौँ न, आज बिहार भोलिदेखि। काठमाडौँमा चाहिँ कस्तो छ त? कुमारीको सो धेरै छ, बिहान 8 बजीदेखिको छ। सानो एकजनाले मात्रै गरेको, 11 बजीको। राति 5 बजीतिरको चाहिँ कस्तो छ? दुईजनाले गर्न थालेछ। लभिङ मलतिर कस्तो छ त? कुमारीको ठिक ठिकै छ। एकचोटि फेरि रमिताको पिरती पनि काठमाडौँ हेरौँ नि त, बिहान कस्तो छ यसको, भोलिको लागि छ अलिअलि। राति 7 बजी कस्तो खाली नै छ। अब लभिङ मलमा कस्तो छ? ल राम्रै छ, ठिक ठिकै भइरहेछ भोलिको लागि पनि।